नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयत। अकारण करुणावरुणालय भक्तवाञ्छा कल्पतरु तडित विनन्दित श्री बालकृष्ण भगवानको प्रत्यक्ष स्वरूपलाई नमन गर्दै, भगवान नारायणका चरणारकमलमा चरणारविन्दमा नमन गर्दै आज म एकादशीको व्रत कथालाई लिइरहेको छु। पौष कृष्ण पक्षको एकादशीलाई सफला एकादशी भनिन्छ। आउनुहोस् जानौँ सफला एकादशी व्रतको महिमा, विशेषतः व्रत कथालाई हामीले सुनौँ, किनकि एकादशीको व्रत लिइसकेपछि एकादशीको कथा सुन्नै पर्छ र अन्य जो भक्त सज्जन हुनुहुन्छ जसले एकादशीको व्रत लिनुहुन्न उहाँले पनि यस व्रत कथालाई भक्ति भावपूर्वक चाहिँ श्रवण गर्नुभयो भने मात्रै पनि एकादशी व्रत गरेको फल चाहिँ केही चाहिँ गरे समान फल केही प्राप्त हुने कुरा शास्त्रमा वर्णन गरेको पाइन्छ। आउनुहोस् एकादशी पौष कृष्ण पक्षकी एकादशी सफला एकादशीको कथालाई हामी सुनौँ। नैमिषारण्यको पवित्र पावन तीर्थमा शौनकादि 88,000 ऋषिहरू मध्ये चाहिँ श्रेष्ठ शौनकजी सूतजीलाई प्रश्न गर्नुहुन्छ, हे सूतजी, हजुरले मङ्सिर महिनाको शुक्ल पक्षको कथालाई, एकादशीको कथालाई हजुरले हामीहरू समक्ष वर्णन गर्नुभयो। सूतजी, हामी पुनः आज पौष मासको कृष्ण पक्षको एकादशीको कथालाई श्रवण गर्न चाहन्छौँ भनेर यस्ता प्रकारले विनम्र भावमा जब के गर्नुभयो त भन्दा सूतजी समक्ष शौनकजीले चाहिँ जब प्रश्न गर्नुभयो तब सूतजी भन्नुहुन्छ, जो प्रश्न हजुरले मलाई गरिराख्नु भएको छ कुनै समय यही प्रश्न भगवान नारायणसँग युधिष्ठिरले सोध्नुभएको थियो, भगवान कृष्णसँग युधिष्ठिरले सोध्नुभएको थियो। आउनुहोस् त्यही कथालाई म हजुरहरूको समक्ष वर्णन गर्न गइरहेको छु। देवानां च यथा विष्णु द्विपदां ब्राह्मणो यथा व्रतानां च तथा राजन प्रवर एकादशी तिथि। भगवान श्री कृष्ण भन्नुहुन्छ, हे राजन, जसरी देवताहरूमध्ये भगवान विष्णु श्रेष्ठ हुनुहुन्छ, यसै प्रकारले दुई पाउ भएका जीवहरूमा जसरी ब्राह्मण श्रेष्ठ छन् त्यस्तै प्रकारले सम्पूर्ण व्रतहरूमा एकादशी व्रत श्रेष्ठ छ। अझ पौष मास कृष्ण पक्षको एकादशी सफला नाम गरेकी एकादशी त झनै सर्वश्रेष्ठ छिन् भन्दै भगवान श्रीकृष्णले युधिष्ठिर महाराजलाई भन्नुहुन्छ, पौष कृष्ण पक्षको एकादशीको नाम सफला एकादशी हो। हे राजन युधिष्ठिर, जसको विधिपूर्वक पूजा गर्नुपर्दछ यसका देवता स्वयं नारायण हुन् भने जसरी नागहरूमा शेषनाग श्रेष्ठ छन्, पक्षीहरूमा गरुड श्रेष्ठ छन्, देवताहरूमा नारायण भगवान विष्णु श्रेष्ठ छन्, यज्ञहरूमा जसरी अश्वमेध यज्ञ श्रेष्ठ छन्, नदीहरूमा गङ्गा श्रेष्ठ छन्, त्यस्तै मान्छेहरूमा उत्तम ब्राह्मण छन्, त्यस्तै सम्पूर्ण व्रतहरूमा एकादशी व्रत श्रेष्ठ छिन्। हेर, यस दिन विशेष गरी यस एकादशीको दिन विशेषतः नारिकेल फलै शुद्धै तथा वैबीजपूरकै जम्बीरैर्दाडिमशैव तथा पुङ्गी फलैरवि। अर्थात् भगवान नारायणको पूजन गर्नुपर्छ, चन्दन अक्षता तुलसी पत्र धूप दीप अर्पण गर्नुपर्छ। त्यसपछि नरिवल अमला दाडिम सुपारी ल्वाङ भैर इत्यादि अर्पण गर्नुपर्छ। नारायण श्रीहरि देवताको पूजा यसरी गर्नुपर्दछ। भक्ति र श्रद्धाका साथमा भगवानलाई दीपदान पनि गर्नुपर्छ, रात्रिमा जागरण पनि गर्नुपर्दछ। सफला एकादशी को बारेमा एउटा विशेष कथा के छ त भन्दा, हे राजन, चम्पावती नामले विख्यात एउटा ठुलो नगर थियो, सुन्दर नगर थियो, जहाँ माहिष्मत नाम गरेका राजा थिए। उनको राजाको राजधानी नै के थियो त भन्दा चम्पावती थियो। ती राजाहरूका 5 भाइ छोराहरू थिए। तीमध्ये जेठो छोरो लुम्बक नाम गरेको जेठो छोरो थियो। अन्य 4 भाइहरू एकदम सतज्ञानी धर्मात्मा पुण्यात्मा थिए भने जेठो छोरो लुम्बक के भयो त भन्दा अत्यन्त पापी भयो। उसको मन सदा पराई स्त्रीसँग लाग्ने गर्थ्यो। उसको मन सदा कुकर्ममा लाग्ने गर्थ्यो। जुवा खेल्ने, वेश्याको घरमा जाने, यस्ता प्रकारका कुकर्महरू उसले गर्दै गयो र गर्दै गयो। यसरी पिताको सम्पूर्ण धन त्यसले के गरिदियो त भन्दा भ्याउन थाल्यो, उडाउन थाल्यो। माहिष्मत नाम गरेका राजा अत्यन्त दुखी भए। अब के गर्ने, कसो गर्ने, कुपुत्रो दुःखदायक, कुपुत्र हुनु त साह्रै दुःखदायक हुँदो रहेछ, यो कुपुत्रलाई के गर्ने, अब यसलाई मैले राज्यबाट निष्कासित गरिदिनु पर्यो भन्ने सोचे। अनि के गरे त भन्दा राजाले राज्यबाट त्यसलाई निकालिदिए केटोलाई। केटो के भयो त भन्दा त्यो छोरो जङ्गलमा गयो। जङ्गलमा गएर सोच्न थाल्यो, अब मैले कसरी दिन बिताउने, कसरी खाने, कसरी चाहिँ आफ्ना रातहरू बिताउने। अब राति त यही जङ्गलमा सुत्छु, दिउँसो गएर राजा उही पिताजीको राज्यमा गएर चोरी गर्छु, यहीँ चाहिँ म बस्छु भनेर यसरी घुमिरहेको थियो। एउटा ठुलो के गर्यो त भन्दा एउटा ठुलो अश्वत्थ वृक्ष रहेछ, पिपलको वृक्ष रहेछ। त्यही वृक्षलाई उसले के गर्यो त भन्दा आफ्नो घर बनायो। दिउँसो जान्थ्यो राजाको गाउँमा गएर चोर्न थाल्यो, रात्रिमा आयो त्यहीँ खाँदै बिताउन थाल्यो। यस्ता प्रकारले त्यो अश्वत्थ पिपलको वृक्षको मुनि यसरी उसले दिनहरू बिताउँदै गयो, बिताउँदै गयो, धेरै दिनहरू बिते। यसरी के गर्थ्यो, शिकार खेल्ने, खाने क्यार्ने दुष्ट स्वभावको भइरहेको थियो। एक दिनको कुरा हो, सफला एकादशीको दिन लुम्बकले के गर्यो त भन्दा केही पनि कुरा खान पाएन। हेर्नु, उसको पूर्वजन्यको सञ्चित पुण्यका प्रभावले के भयो त भन्दा अचानकै अनायासै उसले एकादशी व्रतको पालन गर्न पुग्यो। कसरी भन्दा पौष महिनाको चाहिँ कृष्ण पक्षको दशमीको दिनमा उसले के गर्यो त भन्दाखेरि चाहिँ दशमीको दिन उसले खाना खोज्यो, हिँड्दा हिँड्दा केही पनि पाएन। हेर्नुहोस्, दशमीको दिनै उसले त्यो दशमीको दिन के गर्यो त भन्दा रुखमा अलिअलि फलेका फलहरू भेटायो, त्यही फलहरू खायो। खाइसकेपछि ऊ चाहिँ पेट पूर्ण रूपमा त पेट भरिएन, तैपनि ऊ चाहिँ बुटोमुनि गएर चाहिँ बस्न थाल्यो। राति जब रात पर्यो, राति जाडो हुँदै गयो, शरीर ढाक्नका लागि कुनै वस्त्रहरू पनि भएनन्। रातिको चिसोको कारणले त्यही पिपलको वृक्षलाई समातेर उसले रात बितायो। खान केही पनि पाएन, ऊ बेहोस भयो। हेर्नुहोस्, अर्को दिन एकादशी तिथि आयो। अब त्यो त्यहीँ अब रात्रि त्यहीँ बेहोस भयो। अर्को दिन एकादशीको दिन पनि उसले चाहिँ खानेकुरा केही पाएन। यसो हिँड्न थालेको थियो, अघिल्लो दिन नखाएको शरीर पनि कमजोर भइगयो। हिँड्दा हिँड्दै पनि उसले केही खानेकुरा चाहिँ भेटाएन। नभेटाइसकेपछि भौतारिँदै थियो, एक दुईवटा फलहरू भेटायो, त्यही ल्याएर चाहिँ उसले चाहिँ खायो। यसरी चाहिँ के भयो त, यही एक दुईवटा फलहरू खायो। अब रात्रि साँझ पर्यो, त्यही पिपलको बुटामुनि ऊ बस्यो। रात्रिमा फेरि पिपलको बुटामुनि उसलाई निद्रा लागेन, चिसो भयो। प्रत्युवाच फलैरेवे प्रियताम भगवान हरि। अब दुःख पर्यो, हेर्नुहोस्, अत्यन्त दुःख परेपछि उसले भगवान नारायणलाई सम्झ्यो, हे नारायण, यिनै फलहरू हजुरले ग्रहण गरिबक्सियोस् प्रभु, मैले के पाप गरेँ, आज मलाई केही खान पनि मिलेन भन्नु। यसै प्रकारले भगवान नारायणलाई जब दुःख पर्छ तब भगवानलाई सम्झिन्छन् सबैले। दुःखमे सुमिरन सब करे, सुखमे करे न कोही, जो सुखमे सुमिरन करे दुःख काहेको होई भनेर शास्त्रमा पनि वर्णन गरेको पाइन्छ। सुखमा दुःख परेको हुनाले उसले भगवान नारायणलाई सम्झियो। रातभरि भगवान नारायणलाई सम्झिँदै सम्झिँदै उसले रात बितायो। हेर्नुहोस्, यस्ता प्रकार अनायासै उसको के भयो त भन्दा उसले व्रत गर्न पुग्यो। त्यो व्रतका प्रभावले, व्रतको पालनाले उसलाई के भयो त भन्दा अनायासको व्रतको पालनाले रात्रिमा आकाशवाणी भयो। भगवान नारायणले के भन्नुभयो त भन्दा, हे पुत्र, कृपाबाट सफला एकादशीको व्रतको प्रताप पुण्य तिमीलाई प्राप्त भयो। हेर, अब तिमीलाई यसको प्रभावले के हुन्छ त भन्दा निष्कण्टक राज्य र पुत्रको प्राप्ति हुन्छ भनेर भने। हेर्नुहोस्, अब बिहान जब भयो, बिहान हुँदा हुँदै त्यो लुम्बकको अगाडि एउटा घोडा आयो। लुम्बकले सोच्यो यो घोडामा बस्नुपर्छ। त्यो घोडामा बस्यो। त्यो घोडाले सिधै के गर्यो, उनका पिताको समक्षमा लिएर गयो। पिताले पनि उसको भक्तिलाई देखेर, भक्तियुक्त बुद्धिलाई देखेर अत्यन्त प्रसन्न भए। ज्येष्ठ श्रेष्ठ भएको हुनाले चाहिँ फेरि त्यसैलाई लुम्बकलाई राज्य दिए, राजा बनाए, आफू वनमा गएर भगवानको भक्ति गरे। यस्ता प्रकारले दिव्य आभूषणले शोभायमान भएर धेरै वर्षसम्म लुम्बकले राज्य सञ्चालन गर्दै गए। भगवान विष्णुका परम भक्त बने। वृद्ध भएर छोरालाई उनले पनि राज्य सुम्पिए। एकान्तमा जङ्गलमा भएर भगवानको ध्यान गरी मोक्षलाई प्राप्त गरे। यो सबै के भयो त भन्दा सफला एकादशीको व्रतको प्रभावले पाइयो। त्यसकारण सम्पूर्ण मनकामनाहरू, मनका इच्छाहरू सफल गराइदिने हुनाले यस एकादशीको नाम व्रत रहन गयो, एकादशीको नाम सफला रहन गयो। बोलिए सफला एकादशीको जय, नारायण भगवानको जय, भक्तवत्सल भगवानको जय।